ल साथीहरू, तपाईँहरू सबैजनालाई welcome छ मेरो फर्स्ट मिनी भ्लगमा। आजको भ्लग चाहिँ हाम्रो काफल टिप्ने भ्लग हो। हेर्नुहोस्, पछाडि दुईजना आउँदै हुनुहुन्छ। म चाहिँ अलिकति जमानादेखि टिप्दै हिँड्ने भएको भएर मलाई अलिकति बाटोहरूको बारेमा थाहा छ, त्यही भएर म गाइड गर्दैछु। हाम्रो जङ्गलमा यस्तो ठोट्ने नि पाउँछ है। यस्तो यस्तो खतरनाक बाटो हुँदै हामी काफल टिप्न जाँदैछौँ। ऐसेलु पनि छ है हाम्रो यहाँ। फर्स्ट टाइम हेर्नुहोस्, मलाई एउटा पनि जुवा लागेको छैन। राम्रो चेक गर्नु दिदी, जुवा त बर्बाद भएको छ।
यहीँ छ हेर्नु।
साथीहरू, काफलको बोट आइसकेको छ, हेर्नुहोस् भइमा कति फलिसकेको छ काफल। यो चाहिँ मेरो फेभरेट, बच्चैदेखि मेरो फेभरेट बोट चाहिँ यही हो। यो बोटमा चाहिँ मैले बच्चैदेखि टिपेको है काफल। यो बोटमा, यो बोट हो मेरो फेभरेट बोट काफलको। यसमा चाहिँ एकदमै ठुलो ठुलो दाना र रसिलो दाना फल्छ। अब म यो यत्रो बनायो भयङ्करको दाना चढेर काफल टिप्नु पर्ने हुन्छ साथीहरू।
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं।
ल
कंट्रोल,
मेरो स्ट्रगल हेर्नु होला।
कंट्रोल उदय।
ओ my God, म यस्तो टुप्पोमा छु, मम्मीहरू उहाँ तल हुनुहुन्छ। यहाँ हेर्नु त, यहाँ ज्यान धरापमा छ मेरो। यहाँ खासै काफल पाक्या रहन्छ क्या आज यार। यो अब 2-3 दिनमा चाहिँ मजाले पाक्छ होला घाम लाएर, त्यो भएर पनि गाह्रो पऱ्यो। यहाँ हेर्नुहोस् म कसरी बसेको छु यहाँ यस्तो ठाउँमा। के गर्नु, यस्तै छ काफल खानाको दुःख। वर्षमा केही नभए पनि 2-3वटा काफल खानुहोस् रे, त्यसको कारणले तपाईँहरूको हेल्थलाई एकदमै राम्रो हुन्छ अरे। त्यही भएर यसो किनेरै भए पनि काफल खानुहोस्। हेर्नुहोस् कति दुःख छ काफल टिप्नेलाई, यस्तो गाह्रो छ। पाकेको काफल पनि छैन, त्यही पनि म त्यस्तो काँचो साँचो नि अलिअलि पचाइदिन्छु, त्यही भएर म टिपेर खान्छु। ल मान्छेहरूको हिडन ट्यालेन्ट होइन, सिङ्गिङ डान्सिङ हुन्छ। मेरो हिडन ट्यालेन्ट म भर्खर भर्खर अब चाल पाउँदैछु भनौँ। मेरो हिडन ट्यालेन्ट चाहिँ काफलको रुखको टुप्पामा चढ्न सक्ने। किनभने म अरू कुराको फेरि यस्तो यो अरू यो फलफुलको त्यस्तो रुखमा टुप्पामा चढ्न सक्दिनँ, तर काफलको त म एकदम टुप्पामा चढ्न सक्छु।
Control, control Uday.
ल यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउँछु त। ल हेर्नुहोस्, त्यो हाम्रो अहिले बुढानीलकण्ठमा बन्दै गरेको नयाँ गुम्बा रहेको छ भने यता यस्तो रहेको छ। ल यतैबाट हेर्नुहोस् जङ्गलको भ्यू। म खास एकदमै अप्ठ्यारो अवस्थामा छु यहाँ। मलाई यहाँ एकचोटि वान मिस गेम फिनिस त भन्न मिल्दैन, वान मिस भयो भने मेरो यो झोलामा मैले यस्तो दुःख गरेर टिपेको काफल चाहिँ खस्छ भन्ने डर चाहिँ छ। अब आफ्नो हिडन ट्यालेन्टलाई मैले सदुपयोग गरेर सक्दो धेरै काफल टिप्ने प्रयास गर्नेछु। अब अन्तिममा तपाईँहरूलाई देखाउँछु म कतिसम्म काफल टिप्न सकेको छु आज यस्तो भयङ्कर रुखमा चढेर भनेर। ल मैले काफल त टिपिसकेँ होइन, तर म यो बोटबाट अब कसरी ओर्लिउँ, कहाँबाट चाहिँ ओर्लिनु मिल्छ भनेर सोचिरहेको छु साथीहरू। उहाँ छ मेरो चप्पल, उहाँ छ। मैले काफल त टिपी भ्याएँ, म ओर्लिउँ कसरी? चढ्न त अलि सजिलै छ, ओर्लिनु धेरै कठिनाइ छ, गाह्रो छ काफल खान पनि। ल साथीहरू, म ओर्लिँदैछु अब दुःख कष्टबाट। यहाँ त अलि सजिलै छ होइन, मैले दुःख गरेर यति यति काफल टिप्न सफल भएकी छु। मरे, हेर्नुहोस् कति मोटो छ। मेरो बचपनदेखिको साथी हो यो रुख, बचपनदेखिको फेभरेट रुख हो मेरो यो। ल आया मरे, मेरो लुगामा नजानु होला, बनाउँदाखेरि चाहिँ फोहोर लुगा लगाउनुपर्छ। बस काफल हो काफल। ल साथीहरू, म काफलको रुखबाट यति काफल टिपेर झरिसकेको छु। अब हामी घर जाँदैछौँ। दिदी, कस्तो लाग्यो काफल टिप्न आउँदाखेरि?
रमाइलो लाग्यो,
रमाइलो लाग्यो,
तर चिलाएर यहाँ झुसुल किराले भइरहेको।
यो काफलको बोटमा चढ्दा चाहिँ झुसिरिया अति नै गर्ने र अति नै गर्ने, तर मलाई चाहिँ आज चाहिँ चिला खाएन खासै। अब घर जान्छु म। यो भिडियो कस्तो लाग्यो भन्नु होला। दिदीले फुल भेटिसक्नु भएको छ हाम्रो वनमा, ठिकै छ। काफललाई हरेक वर्ष बजारमा आउने बित्तिकै किनेर खानुहोस्, टिपेर खान नसकेदेखि अब कि म जस्तो
फुलको बिरुवा।
Control,
एकदम आफ्नो हिडन ट्यालेन्ट युज गरेर रुख चढेर काफल टिप्न सक्नु पर्यो होइन।
control Uday. ये लोग कौन थे सर जो चले गए?
ल हेर्नुहोस्, यत्रो ठुलो थियो म चढेको बोट, ममा उहाँ टुप्पामा पुगेको म।
ठाडो परेन।
के हो त के के हुन्छ, के के हुन्छ कि जङ्गलमा आएपछि यस्तै हो। काफल टिप्न आउने बाटो हेर्नुहोस् यहाँ है, एकचोटि लड्यो भने एकैचोटि तलतिर पुगिन्छ। एकदमै खाम्बा खाम्बा भएर चल्नुपर्छ यो बाटोमा हामी। ओ my God, mummy घर पुगिसक्यो होला, मम्मी घर पुगिसक्नु भयो। हामी यस्तो बाटो हिँड्दैछौँ। अब जुगाको मेन जुगा लाग्ने ठाउँ हाम्रो आउनै बाँकी छ। हेर्नुहोस्, जुगाले अहिले हरे राम हरे कृष्ण गरिदिन्छन् हाम्रो। कत्रो बनाएको यो उसको बोट, यो लप्सी चाहिँ फलेको छैन भने बोट मात्र कत्रो ठुलो क्या। हेर्नुहोस् हाम्रो गाउँ कति रमाइलो छ। ल हामी सेफली घर आइपुगिसकेका छौँ। हेर्नु कति दुःख छ काफल टिपेर खानको लागि। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। धन्यवाद, आजलाई यति नै, बाई बाई।